मानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन हुनेछ। सो उद्घाटन कार्यक्रम भइसकेको छ। सम्पूर्ण उपस्थित सदस्यज्यूहरूलाई तालीले सहयोग गर्न अनुरोध गर्दछु। यसै गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरू पनि यहाँ उपस्थित भइरहनु भएको छ। हाम्रो प्रमुख अतिथिज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु।
खालि छलाङ मार्नु खोज्छ साथीहरू। धन्यवाद। पिन्डेश्वरी टोल चोक टोल विकास संस्था धरान 15 द्वारा आज बृहत रक्तदान कार्यक्रम भइरहेको हुँदा कार्यक्रम सञ्चालन गर्ने सञ्चालिका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने टोल विकास संस्थाका अध्यक्ष दीपक राईज्यू, त्यसै गरी डाइसमा रहनुभएका समाजसेवी, रूपान्तरको लागि लागिरहने आदरणीय अभियन्ता र किराँत याक्थुम चुम्लुङका केन्द्रीय सदस्य, यो टोलका सल्लाहकार, दानवीर मनका धनी आदरणीय मोहन हुक्पा चोङमाङज्यू, त्यसै गरी ज्येष्ठ र पुरानो जनप्रतिनिधि हुनुहुन्छ आदरणीय अभिभावक रामबाबु शर्माज्यू, अनि टोल विकास संस्था यो पिण्डेश्वरीका संस्थापक अध्यक्ष नमर कटवालज्यू र सबै टोल विकास संस्थाका प्रतिनिधिमूलक 41वटा टोल विकास संस्था आउनुभएका टोल विकास संस्थाको अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, महिला अधिकार सुनिश्चितताको निमित्त आय आर्जन क्षमता विकासको निमित्त दर्ता गरेर सञ्चालन रहेको वडा नम्बर 15मा 21वटा महिला समूहबाट प्रतिनिधिमूलक आउनुभएका महिला समूहका अध्यक्ष प्रतिनिधिज्यूहरू, त्यसै गरी समय सापेक्ष महिला समूह हुँदै आनन्द मग्नमुस्त रहनको निमित्त त्यो ठाउँ पनि चाहिन्छ भन्ने हिसाबले दर्ता गर्ने प्रक्रियागत वडामा सञ्चालनमा रहेका कीर्तन महिला समूहहरूमध्ये पाथिभारा माता कीर्तन महिला समूहका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि छ। त्रिवेणी महिला समूह को आयोजनामा हुन गइरहेको हुँदा यहाँ स्थित उपस्थित हुनुभएका ज्येष्ठ नागरिक, आमा बुवाहरू, आयोजक टिमहरू, रेड क्रस सोसाइटीबाट आउनुभएका समन्वयकर्ताज्यूहरू, प्राविधिक टोली र वडाका माथिल्लो तर्फका नयाँ बस पार्क, रात्रिकालीन बस पार्क छेउका प्रहरी सुरक्षाकर्मी हलदार साहब र जस्ताको त्यस्तै सूचना प्रवाह गर्ने गणतन्त्रको युगको मिडियाकर्मी धरान अनलाइन मिडियाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, त्यसै गरी अन्य पिपी अनलाइन लगायतका अनलाइन मिडियाकर्मीज्यूहरू, साथै सहभागी यो आफ्नो खेरो गइरहेको एक प्रिन्ट ब्लडले एकजना मान्छे अस्पतालमा मृत्युसँग लडिरहेको हुन्छ, सोलाई बचाउनको निमित्त ब्लड दान गर्नुहुने दानवीरज्यूहरू सबैलाई हार्दिक नमस्कार, शुभ बिहानी यहाँहरूलाई। सर्वप्रथम यो कार्यक्रम भाषण भूषण भन्दा पनि मानव बचाउ अभियानको निमित्त एउटा टोल विकास संस्था 41वटा मध्ये पिन्डेश्वरी टोल विकास संस्थाले यो ऐतिहासिक हिसाबले क्रियाकलाप सञ्चालन गर्न गइरहेको छ। सफलताको शुभकामना व्यक्त गर्दछु। पानी परिरहेको छ, तथापि यहाँले सूचना प्रवाह गरे अनुसार ब्लड दान गर्नको निमित्त हिजै डेट तयार गर्नुभएका आदरणीय दानवीरज्यूहरू आउने क्रम जारी छ। र पनि हामी जनप्रतिनिधि भएको हैसियतले वडा सदस्यज्यूहरूको सबैको नाम आएको थियो। यहाँ वडा सदस्यज्यूहरू चाहिँ 7 दिने भ्रमणमा पश्चिम जानुभएको छ दुईजना, एकजना अलिक के व्यस्तता हुनुहुन्छ र एकजना पनि त्यस्तै व्यस्त हुनुहुन्छ, आउने क्रम अहिले आउनुहुन्छ होला। मलाई हामीलाई बोलाएर साँची राखेर कार्यक्रम गर्नुभएको छ। यो स्थानीय सरकारको मूल्य मर्म अनुसार हामी सरकारको प्रतिनिधि भएको हुँदा हामीलाई राखेर अनि मलाई बोल्ने अवसर दिनुभयो, प्रमाणपत्र हस्तान्तरण गर्ने अवसर दिनुभयो। सँगसँगै त्रिवेणी महिला समूहले पनि बडो चाहिने आवश्यकीय क्रियाकलाप संस्था दर्ता गरेपछि काम गर्नुभएको छ। यो कार्यक्रममा मलाई अवसर दिनुभयो, धन्यवाद दिँदै ब्लड दिने क्रममा भर्खरै एक हप्ता अगाडि निराजन महिला समूहले र पाथिभरा कीर्तन महिला समूहले जोइन्ट प्रोग्राममा ब्लड सङ्कलन गर्ने काम गर्नुभएको थियो। त्यहाँ पनि पानी धेरै ठुलो पानी परिरहेको थियो, तथापि पानी पर्दै भए पनि 25 पिनभन्दा माथि उहाँले ब्लड सङ्कलन गर्नुभयो। आज यहाँलाई 100 पिनको हाराहारीमा ब्लड सङ्कलन गर्न सफल हुनुहोस्। यसरी बोलाइरहँदाखेरि अतिथि कुरा सुन्न मात्रै होइन, पक्कै पनि त्यहाँ पत्र पठाउँदाखेरि तपाईँको संस्था टोल विकास संस्थाबाट दुईजना ब्लड डोनरहरू लिएर आइदिनु होला अतिथिसहित भनेर थियो होला। महिलाहरूलाई पनि त्यही सूचना प्रवाह भएकै थियो होला। हामीले बिर्स्यौँ कि क्या हो, जहाँ पनि आफै मात्रै हिँड्ने गर्छौँ अनि जान्छौँ बस्छौँ, अनि अरूले गरेको छ भने त्यो गरेको के गर्यो भनेर आफ्नो टोल विकास संस्थामा र महिला समूहमा बैठक बसेर त्यसलाई हामीले पनि यसरी गर्नुपर्छ भनेर आत्मनिर्भरताको सिद्धान्त भनेको आफ्नो टोल विकास संस्थामा कहीँ 80 घर छ, कहीँ 400 घर छ, कहीँ 300 घर छ, त्यो घर परिवारलाई जस्तै यहाँनिर त्रिवेणी भन निशान त्रिवेणी टोल विकास संस्थाले आफ्नो टोल विकास संस्थाभरिका घरलाई घर नम्बर, परिचय पत्रमा घर नम्बर अनलाइन सिस्टममा हालेको छ। त्यस्तै अब मुलुक सङ्घीयतामा गइसकेपछि काठमाडौँ केन्द्रित शासन मात्रै होइन, काठमाडौँमा हिजो एकात्मक कालमा थियो, त्यो छैन। अहिले 753वटा सरकार भयो, स्थानीय सरकार छ, 7वटा प्रदेश सरकार छ, सङ्घमा एउटा छ। नेपालको संविधान अनुसार 761वटा सरकार द्रुत गतिमा नेपालमा सञ्चालनमा छ। त्यसो हुँदा परनिर्भर भएर हामी काठमाडौँ केन्द्रित वर्तमान सरकारका नेतृत्व गर्नुहुने नेपालको संविधानको धारा 76 अनुसारको प्रधानमन्त्रीको कुर्सीमा आसन गर्नुहुने बालेन्द्र शाहको हामी आशा गर्दैनौँ।
यसैबाट दिनु। यसै गरी
अब अहिलेलाई भयो क्या।
पाथिभरा टोल विकास संस्था अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न चाहन्छु। प्रशंसा टोल विकास संस्था अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। कञ्चन लाइन टोल विकास संस्था अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न चाहन्छु। भानुमार्ग बेलबोट टोल विकास संस्था अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। र निशान त्रिभ्याली टोल विकास संस्था अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। हिन्दू गौरी टोल विकास संस्था जो हुनुहुन्छ आफ्नो टोल विकास संस्थाबाट उपस्थित अध्यक्ष, सदस्य, सचिव जो हुनुहुन्छ उहाँहरूले आफ्नो स्थानबाट नै अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
कसलाई कसलाई भन्नु अब त, अब कसलाई भन्नु है?
पिन्डेश्वरी चोक टोल विकास संस्थाले आयोजना गरेको यो रक्तदान कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरेर प्रमुख अतिथिज्यू वडाध्यक्ष श्री नरेश कुमार युवारमज्यू, त्यस्तै गरेर विभिन्न टोल टिएलओबाट उपस्थित हुनुभएका टिएलओ अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, ल सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएकोमा हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर त्रिवेणी महिला समूहले पनि हाम्रो कार्यक्रममा सरिक भएर यहाँहरूले हाम्रो कार्यक्रमलाई अत्यन्तै शोभा बढाइदिनु भएको छ र हाम्रो 15 नम्बर वडाका विभिन्न महिला संस्थाका, महिला सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि उपस्थित हुनुभएको छ। त्यसैले गर्दा हाम्रो यो रक्तदान कार्यक्रमलाई अरू बढी उत्साहजनक र आकर्षक बनाइदिनु भएकोमा र यहाँहरूको अत्यन्तै व्यस्त समयलाई पनि थाती राखेर यस सभामा हाम्रो यो रक्तदान कार्यक्रम, रक्तदान जीवनदान हो भन्ने कुरालाई मध्यनजर गर्दै हामीले राखेको जुन कार्यक्रम थियो, यो कार्यक्रममा यहाँहरूले उपस्थित भएर अत्यन्तै शोभा बढाइदिनु भएको छ। अत्यन्तै महत्त्वपूर्ण समयलाई पार गरेर यहाँहरू उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्दै, त्यस्तै गरेर हाम्रो प्राविधिक मित्रहरू, रेड क्रसबाट उपस्थित हुनुभएका प्राविधिक मित्रहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब यो हाम्रो यो पानी पनि परिरहेको समय, त्यसैले गर्दा यहाँहरूलाई उपस्थित हुनुभएकोमा फेरि पनि हार्दिक स्वागत, स्वागत भन्दै, स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो यो छोटो भनाइलाई, स्वागतलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लु, हाम्रो बहिनी आउनुहोस्, धेरै बेर गर्नु हुँदैन।
धन्यवाद।
म यसो छिरेँ सर।
उपस्थित सम्पूर्ण उपस्थित सदस्यहरूलाई हाम्रो उपाध्यक्ष श्री ताराबहादुर लिङ्देनज्यूले स्वागत गरेर गइसक्नु भएको छ। अब हाम्रो कार्यक्रमलाई को शोभा बढाउनका निमित्त हाम्रो राष्ट्रगान कार्यक्रम रहेको कारणले गर्दा सम्पूर्ण उपस्थित सदस्यहरू आफ्नो स्थानबाट उठेर हाम्रो राष्ट्रिय गान गाइदिन हुन अनुरोध गर्छु र सो गाना बजाइदिन हुन म हाम्रो अध्यक्ष श्री दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भिडियो गरेको। अब हाम्रो अध्यक्षज्यूले रक्तदान गर्ने अरे, रक्तदान गरिहाल्ने अरे।
धेरै भयो क्या यो रक्तदान नगरेको नि।
भाइ, यहाँबाट छैन त।
हाम्रो अहिले सोनिया अध्यक्षले पनि, सोनिया सदस्यले पनि रक्तदान दिने गर्नुभयो, देख्नुहुँदैछ।
हो
ए, छैन? यहाँ छ मेरोमा, लु, लु, लु।
लु, हेरिदिनु त। धन्यवाद। तारा दाजु। गर्दछु। र हस्तान्तरण गरिदिन हुन म हातेमालो महिला उद्यमी अध्यक्ष लीला ढकालज्यूलाई अनुरोध गर्दछु।
यतापट्टि आउनुहोस्।
अब हाम्रो कार्यक्रम मन्तव्यको कार्यक्रम रहेको छ र सो मन्तव्य कार्यक्रम गर्नका लागि म हाम्रो त्रिवेणी महिला समूह अध्यक्ष श्री लक्की राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस रक्तदान कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि वडा नम्बर 15 का वडा अध्यक्ष श्री नरेश कुमार इबारमज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस पिन्डेश्वरी टोल विकास संस्था अन्तर्गत रहनुहुने सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तथा यस कार्यक्रमलाई प्रकाश पार्नका लागि उपस्थित हुनुभएका यस कार्यक्रमका मुख्य पात्र हाम्रा आजका स्वयंसेवकहरू हुनुहुन्छ र उपस्थित सम्पूर्ण महानुभावहरूमा म त्रिवेणी महिला समूहको अध्यक्ष यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आज 2083 साल वैशाख महिनाको 19 गते शनिबार यस पिन्डेश्वरी टोल विकास संस्थाले आयोजना गरिरहेको रक्तदान कार्यक्रममा हामी त्रिवेणी महिला समूह पनि यस कार्यक्रममा सहभागी हुन पाउँदा हामीलाई धेरै खुसी लागेको छ र यस संस्थालाई धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छौँ। रक्तदान यो पुण्यको कार्य हो। यसबाट कसैको ज्यान बच्छ र हाम्रो एउटा सानो सहयोगले कसैको घरमा खुसी ल्याउँछ भने रक्तदान अति आवश्यक छ र महत्त्वपूर्ण पनि छ भन्न चाहन्छु। र आज यस पिन्डेश्वरी टोल विकास संस्थाले गरिरहेको रक्तदान कार्यक्रममा रक्तदान महादान जीवनदान भन्ने सन्देशलाई आत्मसात गरेर आज जति पनि यस संस्थालाई यस संस्थाको उद्देश्य अनुसार सहयोग गर्नुहुन यहाँ उपस्थित हुनुभएका रक्तदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता टोल स्तरबाट यस्ता मानव सेवामूलक कार्यक्रमहरू हुनु अत्यन्तै सकारात्मक र प्रेरणादायी हुन्छ। यसले समाजमा सहकार्य, सहयोग र मानवताको भावनालाई अझ बलियो बनाउने गर्दछ। तसर्थ आज यस संस्थाले गरिरहेको कार्यक्रममा विगतका दिनहरूमा पनि यस पिन्डेश्वरी टोल विकास संस्थाले सामाजिक कामदेखि रक्तदान कार्यक्रमहरू गरिआएको थियो र त्यसैलाई गरेर आज यस पिन्डेश्वरी टोल विकास संस्थाले यस पिन्डेश्वरी चोकको प्राङ्गणमा भव्य र सभ्यताको साथमा रक्तदान कार्यक्रम गरिरहेको छ र आउने दिनहरूमा पनि यसरी नै यस्ता कार्यक्रमहरू गर्ने प्रेरणा मिलोस् भन्दै यस संस्थालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज हामी त्रिवेणी महिला समूहले पनि यस कार्यक्रममा हामी जुटिनु र हामीलाई एउटा स्वीकृति दिएर हामी यस पिन्डेश्वरी टोल विकास संस्थामा रहनुभएका हाम्रा ज्येष्ठ नागरिक, हाम्रा अभिभावकज्यूहरू र फरक किसिमका व्यक्तिहरू जसलाई कसैको सहयोग बिना उहाँहरूको जीवन चल्न नसक्ने जस्ता व्यक्तित्वहरू र ज्येष्ठ नागरिक अभिभावकज्यूहरूलाई हामीले सम्मान गर्ने हामीलाई आज अवसर मिलेको छ। तसर्थ यस पिन्डेश्वरी टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि यसरी नै कार्यक्रम गर्ने अवसर हामीलाई पनि मिलोस् र यहाँहरूको कार्यक्रम पनि सफलताको साथ, भव्यताको साथ सम्पन्न होस् भन्ने पूर्ण एकचोटि शुभकामना दिँदै र हाम्रो यो त्रिवेणी महिला समूहको सम्मान कार्यक्रम पनि आज यस मञ्चमा हाम्रो कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै र यस संस्थाको आगामी दिनहरूमा र आजको कार्यक्रम पनि सभ्य र भव्यताको साथमा सफल होस् भन्ने कामना गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद त्रिवेणी महिला समूह अध्यक्ष श्री लक्की राईज्यू, उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ।
यहाँ सुन्नु है, अब एक दुईजनालाई राख्नु होइन, अनि हाम्रो सुरु गरिदिनु ल, अनि हामी सम्मान गर्न थाल्छौँ कि है।
ल हस्, हुन्छ र ल। आजको यो पुण्य कार्यमा हामीलाई सहयोग गरिदिनु हुने सहयोगी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। अजुद्ध कुमार राईज्यू, धरान 15 श्यामचोक टिएलोबाट रु 1100 रुपियाँ हामीलाई सहयोग भएको छ। हिन्दू गौरी टोल विकास संस्थाबाट पनि हामीलाई रु 1000 सहयोग भएको छ। निशान त्रिभेली टोल विकास संस्थाबाट रु 1500 हामीलाई सहयोग भएको छ। त्रिवेणी महिला समूहबाट 3 कार्टुन फुटी 10 केजी स्याउ सहयोग गर्नुभएको छ। युनाइटेड गोर्खा एकाडेमी 1 कार्टुन फुटी र 1 कार्टुन अन्डा हामीलाई सहयोग गर्नुभएको छ। हातेमालो उद्यमी महिला समूह धरान 15 1005 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी सङ्गीता दाहाल ज्यू पाथिभरा माता भजन कीर्तन समूहबाट रु 505 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई सहयोगी दाताहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी यसै पिन्डेश्वरी चोक टोल विकास संस्था सदस्य स्वर्गीय रामकुमारी राईको नाममा उहाँको वैकुण्ठ लोक प्राप्त होस् र सहयोग पनि होस् भन्ने उद्देश्यले सीता राईज्यूले रु हामीलाई 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यस पिन्डेश्वरी चोक टोल विकास संस्थाले र सम्पूर्ण उपस्थित सदस्यहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र स्वर्गीय आमाको आत्माले शान्ति पाओस् पनि भन्न चाहन्छौँ। अब हाम्रो मन्तव्यको क्रम जारी नै रहेको छ। हाम्रो प्रमुख अतिथि
एकछिन त्यो वाचन गर्ने चाहिँ हाम्रो सचिवले भनोस् कि, अनि हस्तान्तरण गर्छु त्रिवेणी महिला समूहको सचिवलाई।
मा नै समन्वय गरेर हाम्रो त्रिवेणी महिला समूहले यसै संस्थाभित्र आबद्ध 70 वर्षदेखि माथिका वृद्ध आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राख्नु भएको छ। सो कार्यक्रममा हामी सम्मान गर्नेछौँ। योभन्दा अगाडि हाम्रो प्रमुख अतिथिज्यूलाई अर्को ठाउँमा पनि कार्यक्रम उद्घाटन गर्नुपर्ने भएकोले गर्दा अलिकति हतार छ भन्ने कुरो बुझियो। हाम्रो कार्यक्रम अघि बढ्ने नै छ, सुचारू रूपमा अगाडि बढ्ने नै छ हाम्रो। त्यस पछाडि र यसै गरी रक्तदान दिनुहुने सन्तोष लामगादेज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु र सो प्रमाणपत्र
तलको माथि माथिको तल हुँदैछ, तपाईँहरू सुरुको दिनु न, उल्टो भयो त्यो प्रमाणपत्र दिँदै हुनुहुन्छ न।
ए हो रोक्काज्यूलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिन हुने हार्दिक अनुरोध गर्दछु।
सिरियलले मिलाइदिन्छु र यता।
सौरभ रोक्काज्यू,
सेकेन्डमा
लिम्बुज्यू, योगमाया लिम्बुज्यू, उहाँलाई खदा मालाले सहयोग गर्दै सौरभ रोक्काज्यू उहाँ कता जानुभयो? यसै गरी राजेन्द्र लामगादेज्यू,
उहाँ बुढा सेवा होला, एकछिन आउँछु भनेर जानुभएको छ। यो उयो नै भइसकेको छैन होला।
लिम्बुज्यू, मनकुमार लिम्बुज्यूलाई पनि हामी प्रमाणपत्र वितरण गर्दैछौँ। सो प्रमाणपत्र हाम्रो वरिष्ठ सल्लाहकारले दिँदै हुनुहुन्छ। अब यो
कुन चाहिँ आएन, कुन चाहिँ आएन, यो आएन, यो आएको छैन, यहाँ राख्नु।
आएकै छैन, यो सौरभ रोक्का पनि हुनुहुन्न,
सिरियलले राख्नु।
भइसक्यो यहाँ।
यहाँ भइसक्यो।
उहाँलाई पनि प्रमाणपत्र।
ताली बजाऊ।
श्यामचोक महिला समूहलाई पनि म हाम्रो अतिथिको आसन ग्रहण गर्न चाहन्छु। लक्ष्मी टोल आमा समूहलाई पनि म अतिथिको आसन ग्रहण।